के भन्नुभयो भने उहाँ पनि पूर्व लाउरे नै हुनुहुँदो रहेछ है। आहा, यो चाहिँ लाउरेहरूको ताजमहल भन्दा ताजमहल जति महत्त्व छ नि त्यत्तिकै लाउरेहरूको महत्त्व हुने भयो भानिज भन्नु।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भौतिक संरचना नै यति सुन्दर बनिरहेको रहेछ। ल,
त्यो तल खाली हुन्छ हजुर, त्यो बिचमा खाली नै हुन्छ हजुर।
यो बीचमा चाहिँ खाली नै हुन्छ, यो खाली हुन्छ। दर्शकवृन्द, निकै दिन पछाडि यति बेला म यो श्रम संस्कृति पार्कको प्रवेश गेटदेखि उत्तरपट्टि रहेको भित्र जहाँ चाहिँ श्रमदान चौतारामा आज आइपुगेको छु। दर्शकवृन्द, निकै लामो समय पछाडि म यो श्रमदान चौतारामा आज आइपुगेको छु र यहाँको दृश्य देखाउनको लागि र विशेष गरेर चाहिँ रोजन आर्टको चाहिँ नि अथक मेहनतमा यति बेला यो श्रमदान चौतारा बनिरहेको छ। यो विशेष गरेर चाहिँ टिपिकल हिजोको दिनमा चाहिँ गाउँघरमा जे छ त्यो कुराहरूलाई चाहिँ टपक्क टिपेर चाहिँ यहाँ चाहिँ बनाउने चाहिँ नै भइराखेको छ, बनाउने काम भइराखेको छ। दर्शक महानुभाव, हेलो सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु है। धेरै दिन पछाडि यति बेला म यो श्रम संस्कृति पार्कमा आइपुगेको छु। श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू बनिरहेका छन्। सामान्य रूपमा तपाईँहरूले त्यहाँ श्रमदान चौतारामा के के संरचना बनिरहेको छ भन्ने विषयमा त तपाईँहरूलाई मैले देखाइ नै सकेको छु होइन। अब भने चाहिँ गोर्खा चौतारातर्फ चाहिँ जाँदैछु। गोर्खा चौताराको आसपासमा रहेका जति पनि छन् यी चिजहरूलाई हेर्दै गर्दाखेरि निकै नै आनन्द आउँछ। बोट बिरुवाहरू जुन चिज चाहिँ मानिसको जीवनमा नभई नहुने चिज हो र जुन चिज जसरी तपाईँले यहाँ देखिरहनु भएको छ, यो मेयर हल्का साम्पाङ आइसकेपछि नै यो चिज चाहिँ यहाँ हामीले देख्न पाएका थियौँ। विगतमा चाहिँ यहाँ झाडी जोडी थियो होइन, अहिले एकाएक यो नगरको ठुलो आयस्रोतको रूपमा चाहिँ परिणत पनि भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। निकै लामो समय पछाडि गोर्खा चौतारामा यति बेला म आइराख्दाखेरि युद्ध स्तरमा गोर्खा चौताराको संरचना चाहिँ यहाँ बनिरहेको रहेछ। यहाँ सामान्यतः तपाईँहरूले देख्न सक्नुहुन्छ आवश्यक इँटा, यो रडहरू पनि यति बेला हामी यहाँ देख्न सक्छौँ भने गोर्खा चौताराको लगभग अब भने चाहिँ यो थ्रीडीमा जसरी हामीले देखेका थियौँ त्यो थ्रीडीमा मात्रै होइन, अब भौतिक संरचनामै यति बेला हामी पाउन थालिसकेका छौँ। भौतिक संरचना नै देख्न थालिसकेका छौँ। ल हेर्नुहोस्, ओ my God. दर्शकवृन्द, यति बेला यो गोर्खा चौतारी को अझ यो माथिबाट हेर्दाखेरि चाहिँ अझ आकर्षक दृश्य हामीले यहाँ देख्न सकिरहेका छौँ। र पारिपट्टि एउटा पोल राखिएको छ, त्यसै गरी वारीपट्टि मेरो नजिकै एउटा पोल राखिएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि भित्रपट्टि धमाधम यति बेला ढलाई गर्ने काम भइराखेको छ। निकै नै मजबुतका साथ यति बेला भित्र ढलाई भइराखेको छ भन्ने कुरामा हामी दुई मत छैनौँ, किनभने गोर्खाका GWT का इन्जिनियर साहब आफै लागिराख्नु भएको छ भने डिजाइनर हाम्रो गोपाल दाई उहाँ लागिराख्नु भएको छ। र अर्को कुरा, लाउरेहरूले बनाएको चिजहरू सबै संरचनाहरू चाहिँ ओरिजिनल हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ, किनभने उहाँहरूले बनाएको संरचनाहरू कति वर्ष थाम्न सकेको छ र ठेक्काबाट चाहिँ लगाएका संरचना कति खप्छ अथवा टिकाउ भएको छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। त्यसो भएको हुनाले गर्दाखेरि यो उहाँहरू आफ्नै एउटा अपनत्व हुने गरी यो संरचना यहाँ निर्माण गरिराख्नु भएको छ।
गोर्खा चौतारी चाहिँ मैले रिपोर्टिङ गर्ने क्रममा जो यहाँ घुम्न आउने मान्छेले एउटा के भन्नुभयो भने उहाँ पनि पूर्व लाउरे नै हुनुहुँदो रहेछ है। आहा, यो चाहिँ लाउरेहरूको ताजमहल भन्दा ताजमहल जति महत्त्व छ नि त्यत्तिकै लाउरेहरूको महत्त्व हुने भयो भानिज भन्नुभयो कि मलाई एकजनाले होइन। अनि मलाई एकदम गजब लाग्यो। अनि यसो विचार गरेर ताजमहल भनेको यति एन्टिक, यति महत्त्व होइन इन्डियामा, अब त्यो हिसाबमा चाहिँ यो लाउरेहरूको एउटा ताजमहल जस्तै हो मामा होइन र?
सही सही, उहाँले सही विश्लेषण गर्नुभयो उहाँले।
अनि जस्तै अब यो चाहिँ बन्दै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब सुरुमा मामाहरूसँग म अलिक बढी नै जोडिन्छु होइन। यो बेस खन्दाखेरि इनार खने जस्तो लाग्यो मलाई होइन। अनि सबभन्दा पहिला फेरि त्यो खनेपछि पनि यो मेसिन चलाएर फेरि माटो खान्नुपर्ने, अनि त्यहाँदेखि माथि फेरि कपडा ओछ्याउनु भयो, अनि कपडा ओछ्याएपछि फेरि ढुङ्गा लडाउनु भयो, ढुङ्गा लडाएपछि फेरि उहाँले कालो प्लास्टिक लडाउनु भयो, अनि त्यहाँदेखि माथि फेरि ढलाइ गर्नुभयो।
ठिक हो।
अचम्म भयो। अनि त्यत्तिकै तपाईँको चाहिँ मामा दसैँ आयो नि त, दसैँ पछाडि तपाईँको चाहिँ ठ्याक्क त्यो माथिबाट अब फेरि वरिपरि यो चाहिँ जुन खाल्टा वरिपरि चाहिँ एक प्रकारको अर्को जुन सोलिङ गरेको ठाउँमा चाहिँ उहाँहरूले यो छेउछेउको यस्तोहरू निकाल्नुभयो, अचम्म लाग्यो है। अनि यो जुन हामीले देखेको तिनवटा पिल्लर उठेको छ, यसलाई अब उहाँहरूले चाहिँ लाउरेको हिसाबमा मोनुमेन्ट भन्नुहुँदो रहेछ। अब मैले बुझेको चाहिँ नेपालीमा मामा स्तम्भ है, स्मारक, स्मारक।
स्तम्भ चाहिँ बिच, स्मारकको बिचमा यो तिनवटा उठेको चाहिँ यहाँ चाहिँ हाम्रो मोटो भन्छ त्यसलाई, नेपालीमा के भन्छ भने इङ्ग्लिसमा मोटो भन्छ।
हजुर
त्यो हाम्रो मेन भनाइ, ब्रिटिस आर्मीको मेन भनाइ, गोर्खालीहरूको मेन भनाइ, जस्तो अघि भनिहालेँ
हजुर
स्लोगन जस्तो।
हजुर।
हामी जस्तो कोही छैन भन्ने टाइपको होइन।
जस्तै के अरे मर्नुभन्दा के अरे
के अरे कातर हुनुभन्दा मर्नु राम्रो हो, त्यो हो त्यस्तो खालको जो चाहिँ हो त्यस्तो भने हामीले तिनवटा सर्भिसको राख्ने हो त्यहाँनिर।
मर्नु राम्रो, लाउरेहरूको त्यो एकदम जोसिलो भनाइहरू होइन।
ए यो तिनवटा। हजुर हजुर।
अनि भनेपछि अब त्यो हिसाबमा चाहिँ अब मामा विशेष गरेर पूर्ण मामाको कन्सेप्ट हो यो होइन, क्याप्टेन पूर्ण मामा। र मामा चाहिँ अत्यन्त इनर्जेटिक। अनि अब अर्को कुरा के भन्नु भने मामासँग चाहिँ म चाहिँ धेरै नजिक पनि छु। गोर्खा चौतारीमा त अब उहाँ खट्ने कुरा भइहाल्यो होइन। त्यो धन्यवाद ट्याङ्की उयो परको यो निशाने ट्याङ्कीमा चाहिँ कस्तो भयो भने श्रमदान ट्याङ्की नाम छ अहिले। राति मलाई एक दिन कृष्ण मामाले के भन्नुभयो भने GWT को इन्जिनियर हुनुहुन्थ्यो, 11:45 भएको थियो, पानी पनि पर अलि रह्यो, भानिज भनेर मलाई फोन गर्नुभयो। हजुर मामा भने, ठिकै छ, अब धरानेहरू सबै सुत्दो रहेछन्, तपाईँ पनि सुत्नुभयो होला, हामी त राति श्रमदान गर्दैछौँ त भन्नुभयो क्या। अनि मलाई अचम्म लाग्यो, अब राति मामाहरू श्रमदान गर्दा मामाले भन्नु खोज्नु चाहिँ आउनु भन्नु खोज्नु होला भनेर म राति उठेर बाइक लिएर आएँ है। आउँदा मामाहरू पुरा श्रमदान गरिरहनु भएको थियो। अनि मामालाई त्यतिखेरदेखि मैले चिनेको नजिक गरेँ। अनि फेरि GWT को हाकिम भन्नुहुन्छ, फेरि कहिले बाइक कुदाएको मैले देख्दिनँ थिएँ कि मामाले। अनि हिँडेर, अनि म मामा जाउँ न मेरो थोत्रे बाइकमा चढौँ भन्दा नि मामा नमान्ने कि हिँडेर, त्यही भएर मामा यस्तो। अनि फेरि अर्को चाहिँ अब फिल्महरूमा अनि कलाकारिता क्षेत्रमा पनि अत्यन्तै इन्ट्रेस्ट राख्नुहुन्छ मामा होइन। अनि पूर्ण मामासँग जोडेर चाहिँ म पनि चाहिँ रिपोर्टिङ गर्नु पाउँदा, यहाँको गोर्खा चौतारीको बारेमा इन्फर्मेसन दिनु पाउँदा चाहिँ मलाई नै गजब लाग्छ होइन। र मामाको जुन एउटा यो अवस्थामा व्यस्त भएर पनि चाहिँ त्यो समयहरू उहाँले जुन तरिकाले गर्नुहुन्छ नि पूर्ण मामाले, मलाई अचम्म लाग्छ। घरिघरि चाहिँ श्रमदानमा पाइप तान्दै गर्नुहुन्छ, घरि फाँड्दै गरेको हुन्छ, कहिले ढुङ्गा बोक्दै गर्नुहुन्छ, फेरि यहाँ पनि उत्तिकै खटिरहनु भएको छ। लाउरेहरूलाई चाहिँ उहाँहरूले चाहिँ पुरा ब्रिफिङ गरिरहनु भएको हुन्छ। फेरि उहाँहरूको ब्रिफिङ चाहिँ अब दिपेश भाइ अलिक कम यहाँ आउँदाखेरि थाहा नपाएको हुनसक्छ। मलाई चाहिँ अचम्म लाग्छ क्या लाउरेहरूको एउटा ब्रिफिङ। अनि फेरि उहाँहरूको अन्तिममा चाहिँ एउटा सकिँदै गर्दा जय गोर्खा भन्ने नारा छ कि, त्यसले झन् एउटा ऊर्जा दिँदो रहेछ क्या। अनि हुन त म लाउरे होइन होइन, तर एउटा चाहिँ कस्तो भने बडो गजब लाग्छ। र यो हेर्दा हेर्दा अहिले इनारबाट यो अवस्थामा आइसकेको छ होइन। अनि यो चाहिँ अघि नै मैले भने लाउरेहरूको एउटा ताजमहल जत्तिकै महत्त्व बोकेको संरचना बनेको छ। र समग्रमा म लाउरेहरूको र गोर्खाहरूको रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ मेरो पर्सनली चाहिँ के छ भने एउटा जुन संरचना बन्यो थोरै ठाउँमा बन्यो, सानो बनेको होला, तर यसको महत्त्व चाहिँ साँच्चै एउटा श्रम संस्कृति पार्कमा पछिल्लो समय घुम्न आउनेहरू धेरै अधिक आउनुहुन्छ, दिनमा 2000 समथिङ आउनुहुन्छ कम्तीमा पनि होइन। यहाँ आउनुहुने 2000 जनाले चाहिँ लाउरेको बारेमा बुझ्नुहुन्छ। र अर्को कुरा त दिपेश मलाई के लाग्छ भने मामाले भन्नुभएको कुरा सम्झिरहन्छु, अघि पनि कुराकानी गऱ्यौँ। ठ्याक्क गेटमा आइपुग्दा दुश्मनलाई टार्गेट गरेर राखेको दुईवटा तोप है ठ्याक्क छिरेर आयो। अब त्यो पनि तोप लगभग लगभग आधी उधी बनिसक्यो भन्ने सुनेको छु होइन। अनि त्यस पछाडि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा तोप पछाडि भित्र छिरेपछि चाहिँ लाउरे दाईको रेलीमै भन्ने त्यो लाउरेको पुरानो गीतहरू बज्दाखेरिको त्यो एउटा एक प्रकारको चाहिँ साँच्चै लाउरेहरूको अनौठो खालको हुनै हुन्छ भन्ने मलाई लाग्छ होइन। र यसरी बनिरहेको छ र यो एउटा धरानलाई लाउरेहरूको, धरान उपमहानगरपालिकालाई लाउरेहरूको ठुलो एउटा उपहार हो यो भन्ने मलाई लाग्छ विदेश।
पक्कै पनि, पक्कै पनि श्रम संस्कृति पार्कमा थुप्रै संरचनाहरू बनेको छ, आकर्षक पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने त्यो संरचनाहरू हुन्। त्यसमध्ये पनि अझ होइन यो राम्रो छ त्यो पर्यटकहरूको लागि भन्न सकिन्छ कि सकिँदैन, आकर्षक गराउने स्थल एउटा संरचना?
यो चाहिँ कस्तो हुन्छ भने पार्क, फुलबारी र त्यो ब्रेन्चीहरूले आफ्नो ठाउँमा उ गर्लान् होइन, तर यो भनेको चाहिँ कस्तो भने यहाँ घुम्न आउनेहरूले लाउरे पढ्छन् क्या, लाउरेको इतिहास जान्दछन् र लाउरेको कमसेकम लाउरेको सन्ततिहरू आयो भने पनि ओहो मेरो बाबा, मेरो चाहिँ बाजे, मेरो चाहिँ बराजुहरू यसरी लडाइँमा यसरी चाहिँ लाउरे हुनुहुन्थ्यो, उहाँहरूले त्यसरी वीर हुनुहुन्थ्यो, योद्धा हुनुहुन्थ्यो भनेर चाहिँ एउटा चाहिँ स्मरण गराउँछ। र त्यसले गर्दा पर्यटकहरूको एउटा आकर्षणको केन्द्र चाहिँ यो अर्थमा हुन्छ कि जुन चाहिँ अहिले चाहिँ कस्तो हो भने धेरै एन्टिक चिज हो यो। जस्तै तोप भनेको त अहिलेको पछिल्लो समयमा त के के आइसक्यो, मिसाइलहरू के आइसक्यो होइन, तर त्यो तोपसँग हाम्रो पुर्खाहरू लडाइँ गरेको एउटा पर्यटकहरूको त्यो आकर्षण हुनेछ।
ओहो ओ
र अर्को कुरा भनेको चाहिँ जुन लाउरेहरूको भनाइले पनि मान्छेको मन तान्नेछ। र अर्को जुन बिचमा राखिएको स्तम्भ हुन्छ, क्रस खुकुरीको स्तम्भ, त्यो स्तम्भले त झन् अब संसार हल्लाको त्यही खुकुरीले हो होइन, त्यो बारेमा राम्ररी जानकारी दिन सक्नेछ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि यहाँ आउने पर्यटकहरू त यो हेरिसकेपछि आफसे आफ होइन उहाँमा चाहिँ त्यो भइ नै हाल्छ होइन, रमाइलो लाग्ला, इतिहासहरू सम्झिनु होला। अझ परिवारहरू आउँदाखेरि अझ त्यो फिल चाहिँ हुन्छ नि, अझ धेरै फिल चाहिँ उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्यो मलाई यो संरचना देखिसकेपछि।
हो हो, वास्तवमै के भने नि, जस्तै अघि मामासँग भर्खरै मात्रै कुराकानी गऱ्यौँ कि जस्तै भोलि गएर एकजना लाउरे जो जिउँदो हुँदाखेरि चाहिँ उहाँले यहाँ आफ्नो नाम लेख्नु भएको छ शिलालेखमा होइन, पछि उहाँको नाति पनाति आउँदा ओहो मेरो बाजे, मेरो हजुरबाको नाम यहाँ रहेछ, मेरो बुवाको नाम यहाँ रहेछ भन्दा त्यो एउटा यस्तो भन्दैछु नि, त्यो कति वर्षसम्म होला, यो कति टिक्ने होला त्यो होइन।
लाउरे परिवारहरू
यो जुन बनेको संरचना अनुसार अत्यन्त स्ट्रङ संरचना बनेको छ, अत्यन्त बलियो संरचना बनेको छ। यसले गर्दा भोलि चाहिँ यो चाहिँ साँच्चै ऐतिहासिक र अत्यन्त महत्त्वपूर्ण चिज बनेको छ भन्ने मलाई लाग्छ र बन्दैछ अब। र मामा अब यो जुन टार्गेट मिट गर्नुपर्ने कुरा थियो नि, 6 महिनाको कुरा, त्यसलाई कतिको मिट गर्न सकिन्छ भन्ने लागिरहेछ मामा यहाँहरूलाई चाहिँ?
अहिले हाम्रो कामको स्पिड राम्रै गइरहेछ। विशेष गरेर हामीले सोचेको भन्दा केही अगाडि नै छौँ अहिले हामी है। अब यसमा हामीले त्यो मिट गर्नुको लागि चाहिँ विशेष यो पल्टने भाषामा चाहिँ हामी के भन्छौँ भने नि यसलाई नि कन्कुरेन्ट एक्टिभिटी भन्छौँ क्या हजुर।
हजुर हजुर,
कन्कुरेन्टली भनेको चाहिँ एकैसाथ सबै चिज गर्दै गर्ने के गर्दाखेरि अब हामीले तपाईँले अहिले यहाँ देख्दै हुनुहुन्छ यो अगाडि ग्याप बनाउँदैछौँ।
ए हजुर हजुर,
यो ग्याप हामीले अहिले कन्कुरेन्टली गर्दैछौँ। यो ग्यापमा पछि गर्दा पनि हुन्थ्यो। यो ग्याप वरिपरि 6 फिटको ग्याप बस्छ होइन, यहाँ यतापट्टि अब 6 फिटको यतापट्टि ग्याप बस्छ।
ए 6 फिटको?
अनि अब त्यो गार्डनको कामहरू पनि हामी कन्कुरेन्टली गर्छौँ। अब त्यो बिहिबारको हाम्रो श्रमदानमा मेयर साहबलाई बोलाएर हामी त्यो पनि हामी के अरे फाइनलाइज गरेपछि हामी सक्दाखेरि यो मात्रै सक्ने होइन हजुर, होल सेट नै सक्ने हो एकै दिन ठ्याक्कै गर्दाखेरि।
हजुर, ए
अब यो चाहिँ यो सकेर मात्रै त्यो गर्छु भन्ने होइन हजुर, हामी चाहिँ त्यहाँ पनि हुन्छ, सबै चिज गर्दै जाने हो।
यहाँ पनि हुन्छ, उहाँ पनि हुन्छ।
अनि एकैचोटि अनि ठ्याक्कै त्यो टार्गेट दिन्छ सबै एभ्रिथिङ कम्प्लिट। अनि त्यहाँ त्यो खालको हिसाब गर्दैछौँ। अब योमा यो सकेर त्यो गऱ्यौँ भन्यो भने त अब अभियसली टाइम त बाई गरिहाल्छ त्यसले होइन।
हो,
गर्दाखेरि हामी टाइममा छिर्छौँ हजुर, हामी ठिक
पक्कै पनि।
भनेपछि यो जुन चाहिँ टार्गेट मिट हुन्छ होइन?
हजुर हुन्छ हजुर, मिट हुन्छ हजुर हाम्रो।
जस्तो हजुर हजुर, पूर्ण मामा, क्याप्टेन पूर्ण मामा, जुन यो अहिले संरचना बन्दैछ, अहिले चाहिँ कुन कुन सेक्टरमा कुन कुन संरचनाहरू चाहिँ बनिरहेका छन् होइन, अलिकति यो बारेमा थोरै।
यहाँ चाहिँ हजुरले अलिकति यो जुन अहिले बनिँदै गरेको ठाउँमा तपाईँले फोकस गर्नुभयो भने मैले हजुरलाई के भन्छु भने यो जम्मा 3टा लेयरमा बनिएको छ है।
हजुर
यो मुनिको अन्डरग्राउन्डको लेयर त गइसक्यो हजुर, यो सेकेन्ड लेयर हो हाम्रो होइन।
हजुर, सेकेन्ड लेयर, हजुर
अब सेकेन्ड लेयरमा चाहिँ यो गार्डन, कर्नर गार्डन हो, त्यो वरिपरि तपाईँ जुन देख्नुहुन्छ यो चाहिँ वरिपरि चाहिँ will चेयरदेखि मान्छे घुम्ने ठाउँ हो।
हजुर, ए ए ए
त्यहाँनिर चाहिँ यस्तो रेलिङहरू बस्छ, अनि बेन्चीहरू त्यहाँनिर के अरे मेटल बेन्चीहरू बस्छ, ए सरी कङ्क्रिटको बेन्चीहरू बस्छ होइन।
हजुर हजुर हजुर
अनि त्यसको मुनि जुन तपाईँले देख्दै हुनुहुन्छ त्यो मुनि सेतो भाग, त्यहाँ पनि हाम्रो के अरे ढलाइ गरेर चाहिँ त्यहाँनिर चाहिँ फेरि मेटल बेन्चीहरू वरिपरि बस्छ। अनि कर्नरमा त्यो पल्टन, विभिन्न पल्टन, इन्डियाको 8वटा, ब्रिटिस आर्मीको 9वटा, सिङ्गापुरको एउटा, त्यो आफ्नो आफ्नो पल्टनको प्लिन्थ अनि त्यसमाथि ब्याजहरू अनि हिस्ट्रीहरू बस्छ। यो अघि पनि कुरा गरिहाल्यो, हाम्रो मेन मोटो बस्ने त्यो होइन।
ओहो हो हो,
अनि गर्दाखेरि फर्स्ट लेयर, यो सेकेन्ड लेयरमा काम गर्दैछौँ।
हजुर
अब थर्ड लेयर चाहिँ यहाँभन्दा माथि जान्छ, जुन जान्छ नि, हो त्यो चाहिँ थर्ड लेयरको कुरा हाम्रो।
हजुर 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 हजुर। ती संरचना चाहिँ अलिक पछाडि किन यो ढलाइ हुनलाई हो?
यो ढलाइ भन्दा पनि यसमा ढलाइ हुँदैन, यसमा चाहिँ हाम्रो के भन्छ भने त्यसलाई त्यो ढकनी हुन्छ त्यसमा हजुर।
ए
हाम्रो त्यो तल खाली हुन्छ हजुर, त्यो बिचमा खाली नै हुन्छ हजुर।
यो बिचमा चाहिँ खाली नै हुन्छ, यो खाली हुन्छ सलाईको त्यो ऊ जस्तो।
तल सलाइको जस्तो तल हाम्रो माटो जाँदैन हजुर, खाली हुन्छ त्यहाँनिर।
यो खाली राख्नको कारण चाहिँ
त्यो खाली राख्नु कारण चाहिँ टेक्निकली दुई तिनवटा रिजन पनि छ र त्यसलाई पछि हामीले केहीमा युज गर्ने भन्ने हाम्रो प्लान पनि छ हजुर। हामीले त्यसलाई के बनाउँछौँ, मेबी अब के चिजहरू राख्छौँ होला, मेबी म्युजियम पो बनाउँछौँ के हो कि भित्रभित्रै होइन।
ए ए ए ए हजुर हजुर
अनि गर्दाखेरि तर मेन रिजन चाहिँ के भने त्यो भऱ्यो भने चाहिँ यो ड्याम हुन्छ कि भित्र, यस के अरे इन्जिनियरिङको पोइन्ट अफ भ्यूमा चाहिँ त्यो माटो भरेपछि पछि संरचनालाई छिटो बिगार्न सक्छ अरे त्यसले।
ए ए
खाली राख्यो भने चाहिँ त्यसले चाहिँ के पनि हार्म गर्दैन। अनि त्यो स्पेस पनि युज गर्न सक्यौँ नि त हामीले, अनि त्यो हिसाबले हो।
ओहो हजुर हजुर। अब यो संरचना त हामीले मोटामोटी आँखाले देख्यौँ, हजुरले पनि केही ब्रिफिङ गरिहाल्नुभयो होइन। हाम्रो यो ट्याक्टिकल गार्डनको कुरा थियो, यो चाहिँ कहिलेदेखि सुरु हुन्छ यो?
यो गार्डन त अब हाम्रो अलरेडी सुरु भइसकेको भने पनि हुन्छ। अब हामी बिहिबार श्रमदान हुँदैछ, त्यो श्रमदानको दिन चाहिँ हामी मेयर साहबलाई निमन्त्रणा गर्ने अनि उहाँलाई चाहिँ हामी सबै यो सम्पूर्ण बाटोको कुरादेखि ब्रिफिङ गरेर चाहिँ त्यो जुन चाहिँ पुरानो ट्याङ्की छ नि त्यहाँनिर चाहिँ उहाँको पनि अलिक आइडिया लिएर हामीले के गर्दा चाहिँ बेस्ट हुन्छ, अनि त्यसलाई चाहिँ तुरुन्तै हामी उहाँको डिसिजन आएपछि हामी त्यो गर्छौँ।
ओहो हजुर।
त्यो
अहिलेसम्म त्यो ट्याङ्कीलाई कसरी बनाउने के गर्ने भन्नेमा अहिलेसम्म डिसिजन आएको छैन छ।
हाम्रो प्लान छ, तर त्यो प्लानलाई चाहिँ फेरि अब तोक लाउनु पर्यो के अरे हाम्रो मेयर साहबबाट होइन।
ए ए
अनि त्यसले गर्दाखेरि त्यो गर्छ। हाम्रो प्लान चाहिँ के भने त्यहाँनिर चाहिँ त्यसलाई कम्प्लिट डेमोलिस गर्ने, त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ अरूको धेरै मान्छेले भनेको कुरा चाहिँ के छ भने हाम्रो यहाँ आउने साथीहरूको रिक्वेस्ट चाहिँ के छ भने त्यो पब्लिकको रिक्वेस्टलाई पनि हामीले मान्नुपर्ने हुन्छ।
ए ओहो
त्यहाँनिर चाहिँ अब यत्रो घुम्ने ठाउँ त छ, तर बसेर अलिक राम्रो तरिकाले सेट भएको ठाउँ अनि धेरै मान्छे बसेर खाजाहरू खाने ठाउँ यताउति त्यस्तो छैन भन्ने खालको अलिकति बुझेको छौँ।
हजुर हजुर
हुन त खाजा खाने ठाउँ त हाम्रो तल छ, तर पनि यहाँको लागि के ब्रेक गर्ने ठाउँ भनेपछि त्यहाँ एउटा मेबी एउटा अलिक लामो खालको बस्ने सेट बनिन्छ कि कस्तो हुन्छ त्यो चाहिँ अब हामी डिस्कसन गर्छौँ।
ओहो ए ओहो
हजुर हजुर
पक्कै पनि हुन्छ। हुन्छ, thank you so much.
हुन्छ हजुर, धन्यवाद हजुर।
हस् हस्।
के अरे भनेपछि यहाँ चाहिँ यस्तो हुन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीलाई यहाँ के भइराखेको छ, कुन संरचना बनिराखेको छ, यो बिचको खाली तपाईँहरूले देखिरहनु भएको छ, यो बिचको खालीमा किन माटो हालिँदैन होइन? अनि माथि ट्याक्टिकल गार्डन बन्ने भएको छ, त्यसको नजिकै एउटा ट्याङ्की छ, पुरानो ट्याङ्की छ। यो ट्याङ्कीलाई हामीले के गर्न सक्छौँ भन्ने विषयमा उहाँले केही हामीलाई जानकारी गराइसक्नु भएको छ दर्शक महानुभाव। र यहाँ धेरैवटा रियल लेयरमा चाहिँ यहाँ संरचनाहरू खडा भएका छन्, तपाईँहरूले पक्कै पनि यहाँ देखिरहनु भएको छ र देख्न सक्नुहुन्छ। अझ म वरिपरि घुमेर यहाँको चाहिँ नै यो संरचनाको दृश्य, यो सबैले चासोको विषयमा रहेको हेर्न चाहिराखेको जुन संरचनाको दृश्य मैले घुमाई घुमाई चारैतिरबाट देखाइरहेको छु। यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, निकै नै आकर्षक यो अलिकति यो त्रिभुज आकारको यो आकर्षक प्रोजेक्सन यहाँ निक्लिएको छ। यसको अझ पछि हामीले यो संरचना बनिसकेपछि अझ सुन्दर यी पक्षीहरूको चाहिँ नै देखिनेवाला छ दर्शकबिन। धमाधम काम पनि गरिराख्नु भएको छ यहाँ, जुन चाहिँ यो चारैतिर अथवा वरिपरि रहेको जुन चाहिँ संरचनालाई छिटोभन्दा छिटो बनाउनको निमित्त ओहो अत्यन्तै सुन्दर संरचना हामीले चारैतिरबाट घुमेर देख्न सक्ने रहेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ है दर्शकबिन, हेर्दै गर्नु होला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दरान।